कानून विपरीत काम गर्ने जोसुकै पनि अनुसन्धानको दायरामा आउनुपर्ने कंग्रेस महामन्त्री गगन थापाको भनाई। भन्छन्, सहकारी ठगी होस् कि मानव तस्करी, गल्ती गर्नेले सजाय भोग्नुपर्छ। नेपाली कंग्रेससँग बनाइएको दुई दलीय राजनीतिक संयन्त्र प्रधानमन्त्रीको चीन भ्रमणका लागि नबनेको नेकपा एमालेको स्पष्टीकरण। दुई दलबीच सहकार्य भइरहने वातावरण निर्माणका लागि संयन्त्र बनेको दावी। एमाले र कंग्रेसलाई भेटाको संज्ञा दिँदै माओवादी पनि त्यस्तै भइसकेको पुष्पकमल दाहाल प्रचण्डको जिकिर। माओवादीलाई सिध्याउन खोजिएको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण विगतकै समझदारी कार्यान्वयनमा केन्द्रित हुने, डिसेम्बर पहिलो सातामा हुने भ्रमण एकदम छोटो हुने एमालेद्वारा जानकारी। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा बोकेर आन्दोलन सुरु गर्ने माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। मेचीदेखि महाकालीसम्म माओवादीमाथि नागरिकमा ठूलो भरोसा देखिएको दावी। मानव तस्करीको गम्भीर आरोप लागेका कोशी प्रदेशका निवर्तमान कानून मन्त्री लीला बल्लभ अधिकारी एमाले पार्टीबाट निलम्बित। आरोपको अन्तिम निरूपण नभएसम्मका लागि पार्टीको कुनै पनि तहमा रहन नपाउने गरी अधिकारीलाई निलम्बन गरिएको एमालेद्वारा जानकारी। स्वास्थ्य बिमालाई व्यवस्थित गराउनेतर्फ सरकार लागि परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। स्रोतको सुनिश्चितताका लागि आम्दानीका आधारमा बीमा कोषमा योगदान जस्ता विषयलाई अघि बढाउनु पर्ने तर्क। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बेवास्ता गरिएको भन्दै पार्टी कार्यालय घेर्न पुगे समर्थक। रविको नाममा सांसद र नेता भएकाहरू रविलाई सङ्कट पर्दा पछि हट्नु धोका भएको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणमा नबोलाएको विषयमा सरकार नै टिक्दैन भन्ने चर्चा गलत भएको एमालेका नेता आनन्द पोखरेलको भनाई। सरकार टिक्दैन भन्ने चर्चा पानीको फोका जस्तै भएको टिप्पणी। 753वटै पालिकामा खबरदारी सभा गर्ने माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। भन्छन्, हामीहरू नयाँ आत्मविश्वासका साथ एउटा नयाँ आन्दोलनमा जानुपर्दछ। गलत गर्ने एमालेको होस् या अन्य कुनै पार्टीको नेता जो कोही भए पनि कानुनी दायरामा आउने पूर्व मन्त्री केशव बडालको दावी। ऋषिकेश पोखरेलको सम्बन्धमा पनि अनुसन्धान चलिरहेकोले छिट्टै सत्य तथ्य बाहिर आउने जिकिर। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि नेकपा एमाले लगायो उम्मेद्वारहरूको नाम टुङ्गो। किर्तिपुर नगरपालिकाको मेयरमा सुरेन्द्र मानन्दरको नाम सर्वसम्मत। देशको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार राजनैतिक दलहरू चुक्न नहुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता भएको तर्क। संविधान जारी भएपछिका वर्षहरूको गहन समीक्षा जरुरी रहेको राष्ट्रिय सभा सदस्य एवं नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। मुलुकमा आगामी दिनमा सडकमा अराजकता बढ्दै जाने नेकपा एकीकृत समाजवादी नेकपा यसका महासचिव घनश्याम भूषालको भनाई। मुलुकलाई सही ढङ्गले अघि बढाउनका लागि घुस नखाने पार्टी आवश्यक रहेको तर्क। उपप्रधानमन्त्री प्रकाशमान सिंह इजिप्ट भ्रमणबाट फर्किए। नेपालले सहरीकरणमा भोगिरहेको समस्याबारे विश्व समुदायको ध्यानाकर्षण गराएको जानकारी। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा भाग लिन वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी अजरबैजानको राजधानी बाकुतर्फ प्रस्थान। सम्मेलन यही कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म हुने। नेकपा माओवादी केन्द्रबाट रुकुमपुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा जगत घरतीको नाम सिफारिस। कंग्रेसले एमालेकै उम्मेद्वारलाई सघाउने गृह कार्य जारी। हेटौडा 12को उपनिर्वाचनमा कंग्रेस, एमाले र माओवादीले टुङ्ग्याए उम्मेद्वार। त्रिभुवन विमानस्थल दैनिक 10 घण्टा बन्द भएको मौका छोपेर चर्को भाडा नलिन नेपाल नागरिक उड्डयन प्राधिकरणको आग्रह। उपभोक्ता अधिकार सुनिश्चित गर्न जोड। राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न सर्वोच्च अदालतले दिएको आदेश विरुद्ध सरकारको भ्याकेट निवेदन दर्ता। राष्ट्रिय परिचय पत्र मार्फत सरकारी कागजपत्रलाई एकीकृत गर्ने सरकारको लक्ष्य। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्तरोन्नतिको काम सुरु। गौतम बुद्ध विमानस्थलबाट 3वटा अन्तर्राष्ट्रिय उडान। विमानस्थलमा चहल पहल, व्यवसायी भने उत्साहित। चाडपर्वका बेला काठमाडौँ उपत्यकामा गाडी दुर्घटनाबाट 11 जनाको ज्यान गयो। 39,000 भन्दा धेरै चालक कारबाहीमा परेको ट्राफिक प्रहरीको भनाई। प्रहरीको लापरवाहीका कारण बस दुर्घटनामा आफन्तको ज्यान गएको भन्दै सुर्खेतमा प्रदर्शन। मृतकका आफन्तलाई उचित क्षतिपूर्ति, घाइतेको निशुल्क उपचार गर्नुपर्ने लगायतका विभिन्न मागहरू राखियो। गत असोजको बाढी पहिरोका कारण क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माणका लागि जाइकाको टोलीद्वारा निरीक्षण। सडक पुनर्निर्माण गर्न 7 अर्ब रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान।
काठमाडौँ महानगरपालिकाद्वारा आफ्नो क्षेत्रभित्र सञ्चालन रहेका छात्रावासको अभिलेखीकरण सुरु। प्रचलित कानून बमोजिम अनुमति नलिई सञ्चालन भएको पाइएमा कानून बमोजिम कडा कारबाही गरिने चेतावनी। बागमती नदी सफाई महाअभियानको 600 हप्ता पुरा। सफाई अभियानबाट नदी सफा राख्नुपर्छ भन्ने जागरण काठमाडौँ उपत्यका बाहिर पनि फैलिएको अभियन्ताहरूको भनाई। बौद्ध मार्गीहरूलाई सहुलियत दरमा लुम्बिनी ल्याउन पहल गर्न जजिरा एयरवेजका सीईओ बराथन पशुपतिको प्रतिबद्धता। जनकपुर धाममा विवाह पञ्चमी महोत्सवको तयारी। मङ्सिर 21 गते सीताराम विवाह महोत्सवको मूल समारोह हुँदै। ताप्लेजुङको पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार बन्दै, आगामी 15 महिनाभित्र निर्माण सम्पन्न हुने अनुमान। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ पूर्वी रुकुम सडक अधुरै। 5 पटक म्याद थप हुँदा पनि अहिलेसम्म 70% मात्रै काम सम्पन्न। धनगढीमा होटलको जग खन्ने क्रममा भेटिएको बम निष्क्रिय पारियो। कैलालीमा सुरक्षाकर्मीलाई मिलाउने भन्दै रकम असुली गरेको आरोपमा दुईजना पक्राउ। बागलुङको ढोरपाटन 3 टारीमा जीप दुर्घटना हुँदा चालकको मृत्यु। मृत्यु हुनेमा किसान विक रहेको प्रहरीद्वारा जानकारी। म्याग्दीको टिमुर तारे होटलदेखि विदेशसम्म माग बढ्न थाल्यो। मनग्गे आम्दानी गर्दै किसान। सुन्तला पाकेर दाना पहेँलो हुने समयमा गुल्मीका सुन्तला कृषकका बोटमा पहेँलो देखिने रोग देखा पर्न थाल्यो। किसानहरू चिन्तित। गैंडाको आक्रमणबाट पर्यटक घुमाउन पुगेका पथ प्रदर्शक जगबहादुर माझी घाइते। माझीको भरतपुर अस्पतालमा उपचार भइरहेको प्रहरीद्वारा जानकारी। दिपेन्द्र के खनालले निर्देशन गर्ने चलचित्र हरिबहादुरको जुत्ताको शीर्ष अभिनेत्रीमा स्वस्तिमा खड्का अनुबन्धित। माघको दोस्रो सातादेखि काभ्रेमा फिल्मको छायाङ्कन सुरु हुने निर्माता सरोज ओलीको भनाई। दिपेन्द्र गौचन निर्देशित चलचित्र केटी हराएको सूचनाले पूर्व निर्धारित प्रदर्शन स्थगित गर्यो। पूर्णबहादुरको सारङ्गीले राम्रो व्यावसायिक प्रदर्शन गरेको भन्दै स्थगित गरिएको निर्माण पक्षको प्रष्टीकरण। Nepal Premier League NPL franchise team Karnali Yaks जित्ने लक्ष्यका साथ मैदानमा उत्रिने नेपाली राष्ट्रिय क्रिकेट टिमका तीव्र गतिका बलर सोमपाल कामीको भनाई। भविष्यमा नेपाली क्रिकेट टिमले राम्रो नतिजा लिएर आउने विश्वास व्यक्त। एसीसी पुरुष 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने। एसिया कप नोभेम्बर 29देखि डिसेम्बर 8सम्म युएईको दुबई र शारजाहमा हुने। 19 वर्ष मुनिको महिला विश्वकपको एसिया छनौटमा नेपाल घरेलु टोली युएईसँग 13 रनले पराजित। 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदै। भारतले पहिलो टी20मा घरेलु टोली दक्षिण अफ्रिकालाई 61 रनले हरायो। दुई देशबीचको दोस्रो टी20 खेल आइतबार हुने। सुरक्षाका कारण च्याम्पियन्स ट्रफी क्रिकेट खेल्न पाकिस्तान नजाने भारतको निर्णय। आठ टोलीले खेल्ने च्याम्पियन्स ट्रफी आगामी वर्ष सन् 2025को 19 फेब्रुअरीदेखि 9 मार्चसम्म हुने तालिका। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको हत्याका लागि इरानमा योजना बनाएको भन्दै मुद्दा दर्ता। मुद्दाले मध्यपूर्वको समस्या झनै चर्किने सम्भावना बढाएको तर्क। गाजा युद्धमा ज्यान गुमाउने मध्ये 44% बालबालिका रहेको विवरण सार्वजनिक। इजरायलको आक्रमणमा परी अहिलेसम्म 43,469 जना प्यालेस्टाइनीहरूको मृत्यु। र पाकिस्तानको बलुचिस्तान प्रान्तमा रहेको क्वेटा सहरको रेलवे स्टेसनमा विस्फोट हुँदा कम्तीमा 21 जनाको मृत्यु, 46 जना घाइते।